लगभग मेरो यति यो भाग यति थिएन। हजुर, लगाउन थालेपछि लगभग 6 महिना जति लगाएँ मैले, अब चाहिँ अलिअलि आउँदैछ।
हो, आइरहेको देखिरहेको छ बेबी हेयरहरू।
हजुर, झर्थ्यो पहिले, झर्न पनि छोडेको छ अहिले। पछाडिको पनि मेरो झर्दै थियो होइन, राम्रो थिएन। अहिले चाहिँ तपाईँको चिल्लो कालो कालो पनि भएको छ, नरम नरम पनि भएको छ, धेरै राम्रो भएको छ। चिन्ता अथवा तनाव छ भने पनि यो तेल लगाइसकेपछि चाहिँ अलिकति शान्ति महसुस हुने, आनन्दको अनुभूति हुने, होइन, शीतलता प्राप्ति हुने, त्यो मैले अनुभव गरेको छु। पुराण वाचन गर्ने वक्ताहरूले त विशेष गरेर यो श्रीकेश लगेर तपाईँले पुराण वाचन गर्नुभन्दा पहिले यसलाई लगाएर वाचन गर्नुभयो भने पनि उत्तम छ। यदि वाचन गरिसके पश्चात आएर कोठामा विश्राम गर्नुभन्दा पहिले लगाउनु भयो भने पनि यसले धेरै ठुलो सहयोग गर्नेछ। पुराण वक्ताका लागि त धेरै यो औषधि नै हो।
गुरु, यसमा चाहिँ हाम्रो जडीबुटी 32वटा जडीबुटी छ र नेपालभित्रबाट सङ्कलन हुन्छ। बरको जरा हुन्छ नि त्यो झुन्डिएको कपाल जस्तो, त्यो पनि हामीले यसमा प्रयोग गर्छौँ।
ए लाउनु भएको छ।
डोल्पा यता पश्चिमबाट चाहिँ हाम्रो मारङ्गी आउँछ, त्यसले कपाल कालो बनाउन सहयोग गर्छ र कपाललाई ग्रो हुनलाई हेल्प गर्छ। हामीले मारङ्गी पनि हालेको छौँ, भिङ्गराज पनि हालेको हुन्छ यसमा, रोजमेरी ओइल पनि हालेको हुन्छ, विभिन्न छन् यसमा सबै चिजहरू।
यो श्रीकेशमा धेरै शक्तिले परिपूर्ण भएको यो आयुर्वेदिक औषधि रहेछ। प्रत्यक्ष प्रमाण आज म यहाँ आइपुगेको छु र 6 महिना पहिले केही थिएन, अहिले आउँदा लगभग केस आएको अवस्था छ। यहाँलाई अलिकति बधाई दिनका लागि पनि यहाँ म आएको छु आज।
श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।